कञ्चनपुरको बेदकोट नगरपालिकामा दोस्रो मेयर कप सुरु भएको छ। बिहिबार दोस्रो संस्करणको नगरस्तरीय मेयर कप खुला पुरुष फुटबल प्रतियोगिताको उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराको प्रमुख आतिथ्य रहेको थियो भने बेदकोट नगर खेलकुद समितिका अध्यक्ष प्रजापति भट्टको सभापतित्व रहेको थियो। बेदकोट नगर खेलकुद विकास समितिको आयोजनामा उक्त प्रतियोगिता हुन लागेको हो। प्रतियोगिताको प्रथम पुरस्कार रु 50,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ भने द्वितीय पुरस्कार रु 25,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र रहेको आयोजकले जनाएको छ। प्रतियोगितामा बेदकोटका 8 वडाका 9 टिम सहभागी भएका छन्। नगरभित्रका फुटबल खेलाडीहरूको पहिचान गरी नगर स्तरीय टिम तयार गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको बेदकोट नगर खेलकुद समितिका अध्यक्ष प्रजापति भट्टले बताउनुभयो।
प्रतियोगिता गर्नुको उद्देश्य भनेको मेरो बेदकोट नगरपालिकाको 10 वडाभित्र छरिएर रहेका फुटबल खेलाडीहरूलाई समेटेर एउटा कुनै राम्रो ठाउँमा कुनै अर्को टुर्नामेन्ट खेल्नलाई एउटा टिम बनाएर खेलाडीको उजागर गर्न, खेलाडीलाई माथि उकास्नलाई टिम तयार गर्ने एउटा मुख्य उद्देश्य मेरो बेदकोट नगरपालिकाको टिम बनाउनलाई। प्रतियोगितामा हाम्रो चाहिँ 9वटा टिमहरूको सहभागिता छ।
कार्यक्रममा बोल्दै बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले बेदकोट नगरपालिकाभित्र लुकेर रहेका फुटबल खेलाडी पहिचान गरी नगरको टिम निर्माण गर्न यो प्रतियोगिताले सहयोग गर्ने बताउनुभयो।
गत वर्षदेखि मेयर कपकै रूपमा प्रतियोगिता सञ्चालन गर्ने भन्ने ठम्याइ भइसके पछाडि मेयर कपको रूपमा यो प्रतियोगिता सुरु भएको यो दोस्रो वर्ष भएको छ। हामी बेदकोटभित्र रहेका प्रतिभाहरू, 10वटै वडामा रहेका फुटबलका प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि हाम्रा एउटा क्लब, एउटा के भन्छ नगरस्तरीय टिम निर्माण गर्नका लागि हाम्रा प्रतिभाहरू को को हुन् त, कहाँ कहाँ दबेर रहेका छन् त, कसले अवसर पायो भने राष्ट्रका लागि र नगरपालिकाका लागि योगदान दिन सक्छन् भनेर हामीले यो खेलाडीहरूको चयन गर्ने प्रतियोगिता जस्तै हो। खेलले राष्ट्रका लागि दिन सक्ने योगदान, खेलले समाजका लागि दिन सक्ने योगदान र मुख्यतः खेलले खेलाडीको आफ्नो व्यक्तित्वका लागि, आफूलाई अनुशासित बनाउनका लागि, आफूलाई अगाडि बढाउनका लागि, प्रगतिको पथमा अगाडि बढाउनका लागि खेलाडीले प्राप्त गर्ने ऊर्जा खेल र अनुशासनले मात्रै प्राप्त हुन सक्ने भएको हुनाले त्यसका लागि हामीले यो प्रतियोगिताको आयोजना गरेको कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
त्यसैगरी बिहिबार भएको उद्घाटन खेलमा बेदकोट नगरपालिका 9ले बेदकोट नगरपालिका 10लाई 2-0ले हराएको छ।